नमस्कार। राष्ट्रिय जनगणना 2078 को फिल्ड कार्यमा खटिने गणक तथा सुपर्यवेक्षकहरूले गर्ने कार्यको अनुगमन, सुपर्यवेक्षण र उनीहरूको दैनिक प्रगति दैनिक रूपमा तथ्याङ्क विभागको केन्द्रीय सर्भरमा अद्यावधिक गर्नको लागि केन्द्रीय तथ्याङ्क विभाग जनगणना शाखाले एउटा अनलाइन अनुगमन तथा सुपर्यवेक्षण फारम एप्लिकेसन डेभलप गरेको छ। त्यो एप्लिकेसनलाई कसरी आफ्नो ल्यापटप, आफ्नो ट्याब्लेट अथवा आफ्नो मोबाइलमा स्टोर गर्ने, इन्स्टलेसन गर्ने र कसरी फर्मको त्यसमा भएको फर्म माध्यमबाट डेटा केन्द्रीय तथ्याङ्क विभागको सर्भरमा पठाउने बारेमा म केही छोटो यो भिडियो क्लिप लिएर आएको छु। म कपिल जोशी, केन्द्रीय तथ्याङ्क विभाग तथ्याङ्क अधिकृत। अनि यसलाई एन्ड्रोइडमा राख्नुको लागि हामी प्ले स्टोरको प्रयोग यहाँ गरिरहेको छौँ। मेरो मोबाइल त्यहाँ देख्दै हुन्छ प्ले स्टोर छ। म यो प्ले स्टोरमा क्लिक गर्छु र प्ले स्टोरमा क्लिक चुज गरेपछि तपाईँले सर्च बटनमा गएर सेन्सस प्रोग्रेस रिपोर्टिङ भनेर यदि तपाईँले सर्च गर्नुभयो भने त यो एप्लिकेसन यहाँ भेटाउन सक्नुहुनेछ। Census progress reporting and monitoring tool भनेर यहाँ हामी भेटाउनेछौँ र यसलाई चयन छानेर यसलाई डबल क्लिक गर्नुहोस् अनि त्यसपछि तपाईँको उसमा इन्स्टल गर्नुहोस्। अब यो इन्स्टल गर्न केही समय लाग्न सक्छ। यो तपाईँहरूकोमा भएको नेटवर्कको ब्यान्डविड्थ आदिमा पनि भर पर्न सक्छ। यो 8 MB को एप्लिकेसन छ र यो एप्लिकेसन कम्प्लिट डाउनलोड भइसकेपछि, अहिले नै इन्स्टलिङ भइसकेपछि तपाईँ डाइरेक्ट ओपन पनि गर्न सक्नुहुनेछ। यो डाइरेक्ट ओपन हुनेछ अथवा ओपन नगरिकन हामी यसको कहाँ इन्स्टल भएको यो रहेको हाम्रो होम पेजमा गएर पनि हामीलाई हेर्न सक्नेछौँ। अब हेर्नुहोस्, यहाँ देख्न म यसलाई स्क्रिनसट है, यहाँ हाम्रो सेन्सस प्रोग्रेस भनेर यसरी चाहिँ इन्स्टल भएको पाउनुहुनेछ। मलाई अलि व्यवस्थित गरेर र यो सेन्सस प्रोग्रेस आइकन जो तपाईँ देख्नुहुनेछ यसलाई डबल क्लिक गरेर खोल्नुहोस् अनि राष्ट्रिय जनगणना प्रगति अद्यावधिक एवं अनुगमनको एउटा छोटो स्क्रिन तपाईँले देख्नुहुन्छ। यसमा लगइन गर्नुपर्ने हुन्छ र लगइनको लागि तपाईँहरूलाई युजर नेम र पासवर्ड चाहिन्छ। यो युजर नेम र पासवर्ड प्रत्येक सुपर्यवेक्षकको लागि जिल्ला जनगणना कार्यालयमा पठाएको हुन्छ। त्यहाँबाट आधिकारिक व्यक्तिले तपाईँलाई त्यो दिनेछ र यो युजर आइडी र पासवर्ड अन्य कुनै पनि व्यक्तिलाई तपाईँ बाहेक दिनु हुँदैन, यसको मिसयुज हुन्छ। त्यसैले तपाईँलाई दिएको युजर आइडी र पासवर्ड यसमा इन्ट्री गर्नुहोस्। फर इक्जाम्पल मैले अब यो युजर आइडी र पासवर्ड इन्ट्री गरिसकेपछि लगइन गर्नुहोस्। यहाँ गलत युजर नेम पासवर्ड यहाँ मिलेन भन्छ, एकछिन म फेरि प्रयास गर्छु। अब तपाईँको यो लगइन भएपछि तपाईँको यो एउटा ब्ल्याङ्क स्क्रिन तपाईँले देख्नुहुनेछ। यो ब्ल्याङ्क स्क्रिनमा तलपट्टि बटममा हेर्दाखेरि बटमको बारे हेर्नुहोस्, यसमा घर सूची प्रगति, गणकको सुपर्यवेक्षण, दैनिक प्रगति, यसरी गरी तीनवटा फारमहरू यसमा राखिएका छन्। यो तीनवटा फारम तीन प्रकारको डेटा हामी यसबाट पठाउन सक्छौँ। यी तीनवटा फारमहरू निर्देशिका हाम्रो जनगणना कार्य निर्देशिकाको अनुसूचीहरूमा दिएको छ, त्यही अनुसूचीका फारमहरूलाई यसमा राखेको हो। र यो स्क्रिन यसो हेर्दाखेरि सुरुमा हामी ब्ल्याङ्क देख्छौँ, केही पनि यहाँ छैन। र यो राइट कर्नमा तीनवटा थोप्ला जो तपाईँ लगइन भएको छ, तपाईँ आफूलाई लग आउट गर्नको लागि प्रयोग गर्नुपर्ने हुन्छ भने यो SYNC भनेको सङ्कलित डाटालाई सर्भरमा पठाउनुको लागि प्रयोग गरिन्छ। र यसको कर्नरमा भएको यो प्लस बटन तपाईँले पहिलो पटक तपाईँले फर्म भर्दाखेरिमा यो प्लस बटन या थप गर्नु परेमा प्लस बटनको प्रयोग गरेर अगाडि बढ्न सक्नुहुनेछ। र यसलाई तीनटा फर्ममा बाँडिएको छ। पहिलो फर्म घर सूची प्रगति विवरण हो। यसमा चाहिँ सुपरवेक्षकले गरेको कामको प्रत्येक दिनको विवरण यसमा पठाउनु पर्ने हुन्छ। जस्तो मैले यहाँ पहिलो फर्म हेरौँ, यसमा प्लस साइन गरौँ र तपाईँ आजको मितिमा, शुक्रबार आजको मितिमा तपाईँ सुपरवेक्षकले कतिवटा फारम, कतिवटा घर सङ्ख्या, कतिवटा जनगणना घर सङ्ख्या, कतिवटा जनगणना परिवारहरू सङ्कलन गर्यो त्यसमा चाहिँ भर्नुपर्ने हुन्छ। र पहिलो घर सङ्ख्या जनगणना घर सङ्ख्या, जनगणना परिवार सङ्ख्या, यसको तल हामी हरियो किसिमको बक्स देख्छौँ, यसमा चाहिँ हामीले डेटा इनपुट गर्नुपर्ने हुन्छ। र सुपरवेक्षकले सूचीकरण लगत सूचीकरण गर्दाखेरिमा यहाँ सङ्कलित जम्मा घर सङ्ख्याको टोटल सङ्ख्या एक दिनको सङ्ख्या यहाँ अपडेट गर्नुपर्ने हुन्छ। जस्तो आज भाद्र 25 गते उसले कलेक्सन गर्छ भने आज कति घर सङ्ख्या कलेक्सन गर्यो त्यसलाई यसमा चाहिँ इनपुट गर्नुपर्ने हुन्छ। त्यसै गरी जस्तो आज उसले चाहिँ 110वटा घरमा को डेटा सङ्कलन गर्यो, त्यस्तै जनगणना घर त्यसमध्ये 90-95वटा गरिएछ। त्यस्तै जनगणना परिवार सङ्ख्या 102वटा उसले सङ्कलन गर्यो भने यसरी डेटा यसमा इनपुट गर्ने। अनि तल आएको सेभ बटन, हामी सेभ बटनमा क्लिक गऱ्यौँ भने सेभ बटनमा सिङ्क्रोनाइज सक्सेसफुली, यानि कि त्यो डेटा हाम्रो सर्भरमा अपलोड भएको हुन्छ। अब फ्राइडे अनि शुक्रबार भदौ 25मा उसले अझै डेटा के सङ्कलन गर्यो भने एडिटमा जाने र यहाँ डेटा उसले गरेको डेटालाई यहाँ थप्दै जाने। यहाँ डेटालाई थप, जस्तो उसले 110 होइन 115वटा गरेको थियो भने 115 गर्ने अनि सेभ गर्ने, अनि सेभ गर्ने, अनि अटोमेटिकली यो सिङ्क्रोनाइज हुँदै जान्छ। यस किसिमले सुपरभाइजरले प्रत्येक दिन सूचीकरण गरेको विवरण हो। यसमा दिनको कम्तीमा एकपल्ट उसले चाहिँ सर्भरमा अपलोड गर्नुपर्ने हुन्छ। र दोस्रो दिन अब भोलिपल्ट जाँदाखेरि त्यसै गरेर एड गर्ने अनि दोस्रो दिनको फ्राइडे आउला, सटरडे आउला, सन्डे, मन्डे, यसरी हुँदै डेटाहरू प्रत्येक दिनको प्रत्येक सुपरभाइजरको सूचीकरण यो लगत सूचीकरणमा आएको घर सङ्ख्या, लगत जनगणना घर सङ्ख्या, जनगणना परिवारहरूलाई प्रत्येक दिन सर्भरसँग पठाउन सकिनेछ। र डेटा सङ्कलित गरेपछि यदि त्यो अफलाइनमा हुनुहुन्छ भने तपाईँले अफलाइनमा भए पनि यहाँ सेभ गरेर राख्नुहोस्। सेभ गरेर राख्दा यहाँ तपाईँको यस्तो रातो किसिमको बटन हुनेछ, तपाईँ नेट कनेक्ट छ, रातो बलिराख्नेछ। तपाईँले सिङ्क गरिदिने हो भने तपाईँको नेटवर्क कभरेजमा गर्दा यो डेटा सजिलै तपाईँको सर्भरमा पुग्छ। त्यसै गरेर अब सुपरवेक्षकले गणकलाई पनि सुपरभिजन गर्नुपर्ने, उसको कामहरूले के गरिरहेछ फिल्डमा हेर्नुपर्ने हुन्छ गणनाको मेन मुख्य गणनाको दौरानमा। त्यस्तो बेलामा अब तीनवटा फारम मध्ये दोस्रो फारम हो गणकको सुपरवेक्षण फारम। यसमा सुपरवेक्षकले गणकको अनुगमन गर्दाखेरि गणकको काम र अन्तर्वार्ता अनि डाटा सङ्कलन गर्ने बेलामा फिल्डमा गई गणकको सुपरवेक्षण गर्नुपर्ने हुन्छ र गणकको सुपरवेक्षण गर्ने क्रममा देखिएका कुराहरूको अनुगमन सुपरवेक्षण यहाँ यस फारमबाट सर्भरमा पठाउनु पर्ने हुन्छ। सुपरभाइजरले गणकको अनुगमन गर्दा दुई प्रकारले यहाँ अनुगमन फारमहरू दुई तरिकाले फारम भरिएको छ। पहिलो गणक जुन घरमा जुन परिवारमा गणक अन्तर्वार्ता लिइरहेको छ त्यस घरमा गई प्रत्यक्ष रूपमा गणकले अन्तर्वार्ता लिँदाखेरि अन्तर्वार्ता अवलोकन गरी विवरण भर्नुपर्ने हुन्छ भने केही यस फार्मको अन्तिम भागमा दोस्रो पार्टमा गएर प्रश्न नम्बर 5 जो हाम्रो फिजिकल जुन क्वेसनर छ अनुगमन फारम, त्यसमा क्वेसन नम्बर 5 भनेको त्यो फर्म प्रत्यक्ष अनुगमन अवलोकन गरेको गणकले सम्पन्न गरिसकेको कुनै परिवारमा गई आफैले प्रत्यक्ष रूपमा अन्तर्वार्ता लिई भर्नुपर्ने हुन्छ र भरे पश्चात आएको विवरण गणकले भरेको मुख्य फारममा भरेको विवरणसँग भिडाउनु पर्छ र यदि मिलेको नमिलेको प्रश्नहरू यकिन गरेर मिलाउन लाउनु पर्छ र गणकलाई अब उपरान्त यस्ता गल्तीहरू नगर्न भनी सचेत पनि गराउनु पर्ने हुन्छ। अब यो फार्म कसरी भर्ने भन्दा पहिलो एउटा अहिलेसम्म सुपरवेक्षीले कुनै पनि गणकको अनुगमन सुपरवेक्षण गरेको छैन भने यो ब्ल्याङ्क आउँछ र यो प्र्याक्टिकल यस डेमोमा तीनवटा गणकको पहिला नै सुपरवेक्षण भइसकेको देखिन्छ। शिवहरी, विवेक, रमेश तीनवटा गणकको यहाँ भएको देखेको हुनाले यो डेटाहरू यसमा यसरी बसिराखेको हुन्छ। अब सुपरवेक्षक जुन गणकको सुपरवेक्षण गर्न जाने हो त्यसको लागि यो प्लस साइन, यो कर्नरमा भएको प्लस साइन, प्लस चिन्हमा क्लिक गर्नुपर्छ र यो गर्दाखेरिमा अब यो आधारभूत जानकारीहरू आउँछ। यो कुन गणकको सुपरवेक्षण गर्ने हो त्यसको आधारभूत जानकारी हो। जस्तो गणकको नाम, भेट गरिएको गणकको नाम भन्छ, कसलाई भेट्न गएको छ, कसको सुपरवेक्षण हो त्यो गणकको नाम लेख्ने। मैले यहाँ पवन सिंह भनेर लेखिरहेको छु। पवन सिंह कुनै गणक हो र उसको सम्पर्क नम्बर यो डम्मी नम्बर राखेँ र यो ललितपुर जिल्ला अटोमेटिक यसमा देखिएको छ। यो ललितपुर आइडीबाट इन्ट्री गरिरहेछ, त्यही भएर यो ललितपुर देखिएको। यसमा सुपरवेक्षक कुन जिल्लाको आइडीबाट इन्ट्री भइरहेको छ त्यो अटो रूपमा यसमा देखिने हुन्छ, स्वतः देखिन्छ र यसलाई स्वतः देखिन्छ। त्यही जिल्ला सेम जिल्ला छ भने यसलाई स्किप गर्न मिल्छ र यसै जिल्ला अन्तर्गतका अन्य कुन नगरपालिका कुन गाउँपालिकामा अनुगमन गरिरहेको हो, सुपरवेक्षण गरिरहेको हो, त्यो गाउँपालिका, त्यो वडा नम्बर यसरी हामीले छान्दै जानुपर्ने हुन्छ। जस्तो गणना क्षेत्र नम्बर 2 मा काम गरिरहेको गणक पवन सिंहलाई हामी सुपरवेक्षकले सुपरवेक्षण गरिरहेछ भने यो उसको आधारभूत विवरण हो। यसरी चाहिँ पहिलो पन्ना पेजमा भर्नुपर्छ। यस्ता हाम्रो 7वटा पेज छन् र यो पहिलो पेजमा चाहिँ यो आधारभूत विवरण भरेर अर्को भन्ने बटन छ यहाँ, त्यो अर्को बटनमा क्लिक गर्दाखेरि अर्को पेजमा जान्छ। अब यी विवरणहरू, यी 2 पेजदेखि 5 पेजसम्मको यी विवरणहरू सुपरवेक्षकले गणकलाई प्रत्यक्ष रूपमा अन्तर्वार्ता लिइरहेको बेलामा अवलोकन गरेर भर्नुपर्ने हुन्छ। गणकले उत्तरदातासँग गरेको व्यवहार, समय व्यवस्थापन, यी कुराहरू, उसको एक्टिभिटीहरू, यी कुराहरूको आधारमा यो फर्म भर्नुपर्ने हुन्छ र यसको लागि सुपरवेक्षक प्रत्यक्ष रूपमा गणकले अन्तर्वार्ता लिइरहेको परिवारमा पुगी त्यहाँ चाहिँ अवलोकन गरेर भर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ यो फर्म भर्नेमा कुनै पहिलो प्रश्न हेर्दा अन्तर्वार्ता सुरु हुनुभन्दा पहिले गणकले उत्तरदातालाई अभिवादन गरे या गरेनन्, यी कुराहरू सुपरवेक्षकले अवलोकन गरेर भर्नुपर्ने हुन्छ। जस्तो गरे भने गरे, गरेनन् भने गरेनन्, यसरी चाहिँ हामीले फर्म यो यी प्रश्नहरू अवलोकनबाट भर्नुपर्ने हुन्छ। र यी प्रत्यक्ष अवलोकनबाट सुपरवेक्षकले जे पाउँछ गणकको व्यवहारबाट ती कुराहरू यसमा भर्नुपर्ने हुन्छ। त्यसरी अर्को गर्दै जाँदा अन्तर्वार्ता प्रक्रियाको बारेमा उसले यी कुराहरू कसरी लिए, गणकले कसरी फलो गरिरहेछ, यी कुराहरू यसमा सुपरवेक्षकले भर्ने। त्यस्तै समय व्यवस्थापनको कुराहरू भर्ने। अब र यो मैले डम्मी एउटा फर्म भरेको छु जो प्रत्यक्ष रूपमा सुपरवेक्षकले गणकलाई अन्तर्वार्ता लिइरहेकै बेलामा अवलोकन गरेर भर्नुपर्ने हुन्छ। अब यो 5वटा फर्मसम्म यी कुराहरू छन् भने अर्को फर्म जाँदा 6 नम्बर, फर्म नम्बर 6 देखि लिएर मुख्य प्रश्नावली सम्बन्धी विवरणको स्थलगत जाँच गर्ने। यो जाँच गर्ने यी विवरणहरू यो 6 नम्बर पेजको विवरणहरू गणक जुन गणकको प्रत्यक्ष अन्तर्वार्ता अवलोकन गरेर जसको उसले अघिका विवरणहरू भर्यो, जस्तो अघिल्लो पेजमा जुन विवरणहरू भर्यो त्यही गणकको त्यो घर बाहेक त्यो घरमा त अन्तर्वार्ता लिइरहेको हुन्छ, त्यहाँ त उसले सेम भर्छ, तर सेम भए उही विवरणहरू भर्ने होइन कि यसलाई अन्तर्वार्ता गणकले सम्पन्न गरिसकेको कुनै एउटा परिवारमा घरमा सुपरवेक्षक आफै गएर अवलोकन या उसलाई अन्तर्वार्ता घर मूलीलाई परिवार मूलीलाई अन्तर्वार्ता लिएर भर्नुपर्ने हुन्छ। र यो 6 नम्बरमा भएका प्रश्नहरू चाहिँ अघि भरेको गणकको प्रत्यक्ष अवलोकन जुन गणकको गर्यो त्यही गणकले सम्पन्न गरिसकेको कुनै एउटा परिवारमा गएर सुपरवेक्षकले आफै अन्तर्वार्ता लिई वा अवलोकन गरेर भर्नुपर्ने हुन्छ। जस्तै जनगणना घर, कुन जनगणना घर क्रम सङ्ख्यामा उसले अन्तर्वार्ता त्यो जाँच गर्न जाने अनि गणकले भरेका विवरणहरू ठिक छन् या छैनन् भने भेरिफिकेसनको लागि सुपरवेक्षकले गणकले गरिसकेको कुनै एउटा परिवारको विवरण सङ्कलन गर्नुपर्ने हुन्छ। जस्तो उसले 10 नम्बर घर जनगणना घर क्रम सङ्ख्याको परिवारमा उसले चाहिँ घर क्रम सङ्ख्या परिवार नम्बर 11मा उसले चाहिँ यो भेरिफिकेसन गर्न गयो। यो 10 नम्बर जनगणना घर क्रम सङ्ख्या र 11 नम्बर परिवारको विवरण पहिले नै गणकले भरिसकेको हुन्छ र अब यो भरिसकेको विवरणलाई ठिक भरिरहेको रहेछ या मिस्टेक छ, गल्ती भरिरहेको छ, यो भेरिफिकेसन गर्नको लागि सुपरवेक्षकले गणकका यस्ता घरहरूमा गई भर्नुपर्ने हुन्छ। जस्तो परिवार मूलीको नाम नरेन्द्र पाठक या परिवार मूलीको उमेर 34 वर्ष, त्यस्तै गरी परिवारको पुरुष। अब यी विवरणहरूले चाहिँ अवलोकन गर्दै भन्ने यो अब यहाँ स्क्रोल गर्नुपर्ने हुन्छ स्क्रिनहरू, यो लामो फर्म भएको हुनाले यहाँ एकैचोटि यहाँ सिद्धियो, अब अर्को गर्दाखेरिमा यी अगाडि बढ्दैन। यसको अर्थ के भने यहाँ केही फिल्डहरू भर्न बाँकी रहेको छन्। जस्तो यस्तो स्क्रोल गरेर हेर्ने हो भने हेर्नुहोस् यहाँ तल फिल्डर यत्रो फिल्डहरू बाँकी रहेको छ। त्यही भएर यो स्क्रोल गर्ने, यहाँ स्क्रोल गरेर यी विवरणहरू भर्नुपर्ने हुन्छ। यसमा भएको परिवार सङ्ख्या पुरुष 10, महिला 4 भनेको जम्मै 14 सङ्ख्या भयो। अब यो मिलेको छ या छैन तपाईँको गणकको पहिले नै भरेको फर्मबाट मुख्य प्रश्नावलीबाट भिडाउने यसलाई। अब मिलेको छ, उसले गणकले ठिक भरेको छ, मिलेको छ, ठिक भरेको छैन भने मिलेको नमिलेकोमा अप्सन चाहिँ छान्दै जानुपर्ने हुन्छ। जस्तो अनुपस्थित सङ्ख्याहरू, परिवारमा अनुपस्थित सङ्ख्याहरू एकजना पुरुष एकजना महिलाको दुईजना, अब यो नमिलेको हुनसक्छ या मिलेको हुनसक्छ, यसरी चाहिँ भर्दै जानुपर्ने हुन्छ। अनि केही कुराहरू यसरी चाहिँ भर्दै जानुपर्ने हुन्छ। यो रातो बक्स आइरहेछ, यो नभरिकन अगाडि स्किप गर्न सुपरवेक्षक गर्छ भने यसलाई जान नदिन यो चेक गरेको हो। यसरी कम्प्लिट फर्म यो भरिसकेपछि अब यो विवरण प्रत्यक्ष गण सुपरवेक्षकले सोधेर परिवार मूल्य सोधेर भरिसकेपछि अब अर्कोमा जाने र केही सुझावहरू छ भने यो बक्समा क्लिक गरेर केही सुझावहरू लेख्न सकिन्छ। यसमा सुझाव दिने। अब यी विवरण आइसकेपछि मिले नमिलेको चाहिँ गणकसँग फेरि सम्पर्क गरेर यी प्रश्नमा गल्ती छ यी प्रश्नहरू सच्याउनु, गल्ती भएको आन्सरहरू सच्याउन लगाई फेरि गणकलाई सच्याउन लगाउने र फिडब्याक दिने काम चाहिँ सुपरवेक्षकले गर्नुपर्ने हुन्छ। अब सेभ बटनमा क्लिक गर्ने हो भने अब यो सुपरवेक्षकले चारवटा गणकको अनुगमन गरेको अहिले देखिन्छ। विभिन्न मितिहरूमा भाद्र 25, भाद्र 24, भाद्र 24मा 2 जना, आज 26मा 1 जना, यसरी चाहिँ गरेको हुन्छ। अब यहाँ विवरण भरेको उसलाई केही सच्याउनु पर्यो भने त्यस गणकको आजको विवरण चाहिँ यसरी चाहिँ स्क्रोल गरेर सच्याउन उसलाई दिन्छ। यो विवरणहरू हामी सजिलै उसले सच्याउन सक्छ र अगाडि पछाडि जान सक्ने यसरी चाहिँ व्यवस्था गरिएको छ। अब गणकसँग दोहोरो पटक भेटेर यहाँ यहाँ मिस्टेक भएको छ, यी बरु मिलेको छैन भनेर उसलाई फिडब्याक र दिएर चाहिँ यी कुराहरू करेक्सन गर्नुपर्ने हुन्छ। पनि अर्को तेस्रो फारम छ हाम्रो दैनिक प्रगति विवरण। यसमा हिजो भरेको विवरणहरू छ। तपाईँले आज भर्नु पर्यो भने अब यो सुपरवेक्षकले के सुपरवेक्षकको लागि तयार गरिएको एउटा फर्म हो। यसमा आफ्नो मातहतको रहेको गणक, प्रत्येक गणकको दैनिक प्रगति यसमा पठाउनु पर्नेछ। कति परिवार उसले चाहिँ घरहरूको गणना गर्यो, यसमा चाहिँ दैनिक रिपोर्टिङ यहाँ सुपरवेक्षकले गर्नुपर्छ। र त्यसको लागि पहिला सुपरवेक्षकले आफ्नो मातहतमा रहेका गणकहरूको नाम, उनको लाई कति टार्गेट दिएको छ, यी कुराहरू सेट गर्नुपर्ने हुन्छ। जस्तो प्लस गर्दा यहाँ आउँछ नयाँ गणक थप्नुहोस् या सम्पादन गर्नुहोस्, दैनिक प्रगति थप्नुहोस्। तपाईँ दैनिक प्रगति थप्नुहुन्छ भने हिजोकै भरेको डेटामा यहाँ दैनिक प्रगति थप्नुहोस् भने ओके गर्नुहोस्। र हिजो तपाईँले एसाइन गरेका जति गणकहरू थिए ती गणकहरू, यो मैले डम्मी पहिला नै बनाएको थिएँ, इन्युमेरेटर 1 2 3 4 त अलरेडी एसाइन गरेको गणकहरू यहाँ छन् भने यसमा उनको तपाईँले चाहिँ प्रत्येक दिन आज भाद्र 25 गते कति डाटा सङ्कलन भयो त्यो डाटाहरू सबै यसमा चाहिँ भर्नुपर्ने हुन्छ। जस्तो इन्युमेरेटरले गर्यो 102 गर्यो, हजुर हजुर सर नमस्कार, म आफै आइपुगेँ। ए त्यो अङ्क त कोलेनीमा त्यो एलएमएसमा पठाइसकेको हुन्छ है, त्यो पत्ता गरेको कोलेनीलाई दिन्छ भने मैले अफिसको म पनि क्वेसन पठाएको छु। म आज फेरि कन्फर्म गरेर लम्सालाई थाहा होला तपाईँले हुन्छ। अँ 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 त्यो त कसले तपाईँ यहाँबाट अफिसको नाममा दिनु भइसकेको हुन्छ है। अनि त्यो कतिले उसले चाहिँ खोल्छ भन्ने सुनेको है मैले, म गएको होला। अँ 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 ओके सर, हवस्। त यहाँ प्रत्येक इन्युमेरेटर तपाईँले पहिला नै एसाइन गर्नु भइसकेको छ भने यसलाई चाहिँ यसरी डेटा प्रत्येक गणकहरूको तपाईँ यहाँ भर्न सक्नुहुन्छ। र नयाँ गणक थप्नु पर्यो भने पनि प्लस साइन गर्ने, यो प्लसमा नयाँ गणक थप्नुहोस्। तपाईँको आज तपाईँले थप तपाईँको नयाँ तपाईँको चारवटा गणक थियो काममा गर्ने, अब काम भ्याएन, एउटा थप गणक थप्नु पर्यो तपाईँको भने नयाँ गणक थप्नुहोस् भने तपाईँले यसमा ओके गर्ने। र यो गरेपछि तपाईँले यो पहिलेका गणकहरूको लिस्ट तपाईँले यहाँ देख्नुहुनेछ। यहाँ पहिले नै तपाईँसँग काम गरिरहेका गणकहरूको लिस्ट हो भने उनीहरूले हिजो उनीहरूलाई दिएको टार्गेट, उनीहरूलाई दिएको लक्ष्य यसमा छ भने नयाँ गणक थप्नलाई नाम, तपाईँको नाम कुनै नेम यहाँ लेख्नुहोस्, नेम 1, अब कुनै नेम नाम तपाईँको यो गणकको नाम, लक्ष्य कति गणक उनलाई घर सङ्ख्या यसरी दिएको छ, यो थपेर सेभ गर्नुहोस्। यो गरेपछि तपाईँको त्यो पनि यसरी चाहिँ इन्क्लुड हुँदै जान्छ। अब यसरी तपाईँको इन भइसकेपछि अब अझै तपाईँले यहाँ प्लस गर्नुभयो भने तपाईँलाई यहाँ गणक थप्नुहोस् या दैनिक प्रगति पठाउनुहोस्। अब तपाईँ गणक थप्नुहोस् भने गणक थप्नुमा क्लिक गर्नु पर्यो। अनि प्रगति, दैनिक प्रगति पठाउने हो, प्रत्येक गणकले दैनिक के कति काम गरिरहेको छ त्यो पठाउने हो भने दैनिक प्रगतिमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ। अब दैनिक प्रगति पठाउँदाखेरि त्यही तपाईँको लिस्ट यसमा चाहिँ भेट्टाउन सक्नुहुन्छ। हेर्नुहोस्, यो आजको हिजोका 3 4वटा यो नेम 1 भन्ने हामीले भर्खर इन्क्लुड गरेका थियौँ, त्यसको प्रगतिहरू कति आज गऱ्यो त्यो बेलुका गएर हामी सबै अपलोड गरेर यहाँ सेभ गरेर पठाउनु पर्ने हुन्छ। जस्तो आज इन्युमेटर 1ले एकले चाहिँ 50वटा गर्यो, यसले चाहिँ 20वटा गर्यो, 20वटा फर्म भर्यो, यसले चाहिँ 10वटा मात्र भयो। इन्युमेटर टूले 40वटा र एक्सले एक्स 19वटा र नेम वानले 35वटा फर्म भर्यो भने 35वटा परिवार डाटा सङ्कलन गर्यो। जनगणना घरमा गएर डाटा सङ्कलन गर्यो। जनगणना परिवार हो, जनगणना घर हो। यदि जनगणना घरमा गएर सङ्कलन गर्यो भने यसलाई सेभ गर्नुहोस् अनि तपाईँको डेटा यसरी अपलोड हुँदै जान्छ। यो हिजोको डेटा, यो चाहिँ यो थर्सडे हिजोको डेटा भने यो आजको डेटा। हिजोको डेटालाई चाहिँ अपडेट गर्न सकिँदैन, एडिट गर्न सकिँदैन। आजको डेटालाई फेरि तपाईँले सच्याउनु पर्यो भने एडिटमा जानुहोस् अनि फेरि अपलोड गरिदिनुहोस्। यसरी चाहिँ हामी यस एप्लिकेसनबाट तीन प्रकारको डेटा हामी सर्भरमा डाइरेक्ट प्रत्येक दिन पठाउन सक्छौँ। पहिला सुपर्वेक्षकले सूचीकरण गर्दाखेरि प्रत्येक दिनको अपडेट घर सूची प्रगति यसमा पठाउनु पर्नेछ। दोस्रो, गणकहरूको सुपर्वेक्षक जब गणकले कार्य फिल्डमा मुख्य गणना गर्न जान्छन् त्यो बेलाको प्रत्येक दिन आफ्नो मातहतमा रहेका गणकहरूको सुपर्वेक्षण गर्दाखेरि पाएका कुराहरूलाई यसमा चाहिँ फर्ममा भर्नुपर्ने हुन्छ र अपलोड गर्नुपर्ने हुन्छ भने दैनिक प्रगतिमा सुपर्वेक्षकले आफ्नो मातहतमा रहेका गणकहरूले प्रत्येक दिन गरेको जनगणना कति घर, जनगणना घर कति सम्पन्न गरे, डाटा कलेक्सन गर्यो, त्यसको प्रत्येक दिन प्रत्येक सुपर्वेक्षकको डेटा, गणकको डेटा यसमा अद्यावधिक गर्न सकिन्छ र नयाँ गणक थप्नु पर्यो भने यसै प्लस चिन्हबाट हामी थप्न सक्छौँ। अब यसरी चाहिँ यस एप्लिकेसनलाई हामी प्रयोग गर्न सक्छौँ। यो एप्लिकेसन दुवै किसिमको मोबाइल, एन्ड्रोइड र आइफोन दुवैमा प्रयोग गर्न सकिन्छ। दुवैमा एन्ड्रोइडमा राख्नु पर्यो भने गुगल प्ले स्टोरबाट सजिलै डाउनलोड गर्न सकिन्छ र त्यसलाई लगइन गर्नुहोस् र लगइन चाहिँ जिल्ला जनगणना कार्यालयले प्रत्येक सुपर्वेक्षकलाई लगइन र युजर नेम र पासवर्ड दिनेछ, त्यसबाट मात्र यो एप्लिकेसन खुल्नेछ। यो पासवर्ड अन्य अनावश्यक व्यक्तिहरूलाई दिनु पर्ने हुँदैन, यो सुरक्षित राख्नुपर्ने हुन्छ। र यसलाई आइफोनमा खोल्नु गर्दाखेरि पनि एप स्टोरमा गएर सेन्सस प्रोग्रेस रिपोर्ट टाइप गरी सर्च गर्दा यो सजिलै भेटिन्छ र यसलाई सजिलैसँग इन्स्टल गर्नुपर्ने हुन्छ। र यस तरिकाले हामी अनलाइन माध्यमबाट अनुगमन र दैनिक प्रगतिलाई दैनिक रूपमा तथ्याङ्क विभागको सर्भरमा पठाउन सक्छौँ।